अब हजुरको श्रीमती जहाँ कहीँ हुनुहुन्छ होइन, उहाँले यदि यो भिडियो हेरेर बस्नु भएको छ भनेदेखि पनि माया अझै छ, पक्कै पनि फर्केर आउनुहुन्छ होला र फर्केर पनि आउनुहोस् भनेर हामी पनि विनम्र अनुरोध गर्दछौँ, किनकि तपाईँ पर्खेर बस्नु भएको छ।
मनले पनि त्यो अब छ कि छैन, छ भने अब थाहा।
जस्तो तपाईँ यो डाँडामा एक्लै बस्नु भएको छ, 5वटा 6वटा घर त छन्, सबैले घर आफ्नो आफ्नो घर छोडेर गइरहेको छन्, तपाईँ एक्लै बस्नु भएको छ। यो घर छोड्नुको कारण चाहिँ के हो दाइ?
अब घर छोड्नुको कारण चाहिँ अब के हो कसो हो, अब हामी दुईजना दाजुभाइ थियो, दुईजना दाजुभाइ दाइ अब स्वर्गवास, स्वर्गमा छ कि नर्कमा छ अब त्यो गइहाल्यो।
हजुर।
अब म एउटा छ, म एउटा दाजुभाइ दाइको छोराहरू अब बेचेर कोही कता कोही कता लागिसक्यो, म एउटा छु।
यो एक्लै बसिरहनु भएको छ, रमाइलो लाग्छ।
मलाई त रमाइलो लाग्छ यहाँ।
यो बस्तीमा भनेको अरू बस्ती केही छैन, तपाईँको मात्रै घर छ यो जङ्गलको छेउमा बिचमा जस्तै छ, जङ्गलै जङ्गल छ नि त यहाँ त।
रमाइलो लाग्छ
अनि एक्लै बस्नलाई रमाइलो लाग्छ दाइ तपाईँलाई?
मलाई त रमाइलो लाग्छ।
हजुरको नाम चाहिँ भनिदिनुहोस् त।
मेरो चन्द्रबहादुर तामाङ,
चन्द्रबहादुर तामाङ। ए, पुर्खौली घर यही हो तपाईँको?
पुर्खौली घर यो।
एक्लै बस्नु भएको छ। छोराछोरी कतिजना तपाईँको?
मेरो छोरा, मेरो दुई विवाह हो, पहिलाको छोरी छ,
हजुर हजुर।
दुईवटा छोरी थियो, एउटा कान्छी चाहिँ मऱ्यो। अब जेठी छोरी छ, जेठी छोरीको पनि अब नाता नातिनी छ, म त बाजे भइसक्यो।
ए हजुर।
अनि फेरि दोस्रो विवाह, दोस्रो विवाहको छोरा दुईवटा छ।
हजुर
अब छोरा दुईवटा, एउटा 7मा पढेको छ, एउटा 11मा छ, अहिले कलेज पढ्दैछ।
हजुर। अनि पहिलो विवाह भएको भन्नुभयो, दोस्रो पनि विवाह भएको भन्नुभयो, पहिलो विवाह भएको उहाँ भाउजू चाहिँ कहाँ हुनुहुन्छ?
पहिलोको मरेको, पहिलोको मरेर अनि पछि बिहा गरेको।
हजुर। ए ए छोरी चाहिँ हुनुहुन्छ, बाजे भइसक्नुभयो तपाईँ।
बाजे
अनि त्यसपछि अर्को बिहे गर्नुभयो, कान्छी बिहे गर्नुभयो, त्यसपछि दुईवटा छोरा हजुरको।
दुईवटा छोरा, दुईवटा, अब दुईवटा छोरा छ।
अहिले भाउजू चाहिँ कहाँ हुनुहुन्छ दाइ?
भाउजू चाहिँ मेरो श्रीमती चाहिँ अब उसको उता उसको माइतको जग्गा थियो, उसको बाउले पहिले नै दिइराख्यो,
हजुर हजुर, उहाँको बुवाले चाहिँ पहिले दिनुभएको उहाँलाई।
पहिले असल लगन बनाएर के के गरेर दिएको, उसको के अरे दाजुभाइ थिएन। अनि त्यो भएर उसको जग्गा अब त्यहाँ गएर कमाइ गर्ने होइन, अब आफ्नो जग्गा हो, बाउले दिइसकेको जग्गा, अब उतै बेच्ने, लिने मान्छे भयो बेच्ने भनेर गएको। अब अहिलेसम्मको अत्तो पत्तो छैन।
ए अत्तो पत्तै छैन। कुन ठाउँ जानुभएको दाइ?
ऊ कुलिखानी
कुलेखानी। अनि जस्तो उहाँको बुवा आमा त हुनुहुन्थ्यो होला नि त्यहाँ?
हुनुहुन्न।
हुनुहुन्न। दाजुभाइ पनि हुनुहुन्थेन?
आमा त पहिला नै जानुभयो अरे, दाजुभाइ पनि छैन।
दाजुभाइ पनि हुनुहुन्थेन? कोही छैन भन्दाखेरि त जग्गा मात्रै थियो उहाँको, त्यही जग्गा बेच्नको लागि जानुभएको।
जग्गा मात्रै छ, तर उसको माइला बाउको छोरा हो कि जेठो बाउको छोरा भन्ने एउटा थियो, अनि उसले मुद्दा गरेको, मुद्दा गरेको, आखिर मुद्दा पनि जित्यो, मुद्दा पनि जितेको।
ए हजुर, मुद्दा लाग्यो। हजुर। ए हजुर।
अब मुद्दा गर्दा अब ऊ एक्लै जाने आउने जाने आउने गरिरहेको थियो। अब पछि अब मुद्दा जित्यो भन्यो, मुद्दा जित्यो, अब किन राख्नु, जित्यो भनेर म एउटा खाने पनि होइन, म दिदीभाइलाई पनि दिन्छु, दाजुभाइलाई पनि दिन्छु, दाइ छ एउटा भनेर भन्थेँ।
हजुर।
त्यही भएर अनि आफ्नोपट्टि छुट्याउँ, अनि बेच्ने मान्छे त्यहाँतिर खोजेर दिउँ भनेर गएको गएको मान्छे गएको गएको अनि फर्केर आयो।
ए फर्केर आउनु भएन। जस्तो अनि त्यहाँनिर त उहाँको दाजुभाइ पनि छ भन्नुभयो, तपाईँ गएर सोद्धाखेरि के भन्नुभयो त उहाँले?
उहाँले छैन भने आएकै छैन।
आएकै छैन भने। जस्तो
उसको वडाको अध्यक्षले पनि खै देखेकै छैन, आएकै छैन भने। हामी गएको नि, हामी गाडी रिजर्भै गरेर गएको, हामी त्यस्तै 6-7 जना, 7 जना गएको। ऊ नआएर कति 4 दिन 5 दिनपछि हामी गएको, नत्र 3 दिनमा त फर्केर आउँथ्यो।
हजुर।
जाने एक दिन, उसले काम गर्ने एक दिन, अनि फर्किने एक दिन, 3 दिनमा त घरै आउँथ्यो। त्यो दिनमा आएन, फोन गरेर फोनमा सम्पर्क पनि छैन।
ए स्विच अफ
त्यो भएको हुनाले स्विच अफ, त्यो भएको हुनाले हामी खोज्नु गएको।
भनिसकेपछि उताबाट चाहिँ गाउँलेहरूले, त्यहाँको वडा अध्यक्षहरूले चाहिँ आउनु नै भएको छैन, देखेकै छैनौँ भन्ने कुरा गर्नुभयो।
देखेकै छैन। देखेकै
यहाँबाट चाहिँ म जग्गा बेच्छु भनेर जानुभएको।
सन्तान यहीँ छ, सबैजना छ। गएको दिनदेखि चाहिँ अहिलेसम्म फोन सम्पर्क केही पनि छैन।
केही पनि 4 वर्ष भयो।
कति वर्ष भयो? 4 वर्ष भइसक्यो। ओहो, 4 वर्षमा एकचोटि उहाँको फोन आएन।
फोनै
कहाँ छ के छ भन्ने कुरा पत्तै चलेन।
जोशी कार्यालयबाट चाहिँ क्याम्पमा फोन आइरहेको थियो, त्यो पनि अहिले त बन्दै छ, त्यो पनि आउँदैन जिल्ला कार्यालयबाट।
ए भनिसकेपछि कहाँ हुनुहुन्छ उहाँ, कस्तो सही सलामत हुनुहुन्छ कि के छ जस्तो लाग्छ दाइ तपाईँलाई?
मेरो विचारमा खोइ कुनैले भन्छ अब होला कहीँ बाहिर गएको छ कि पत्ता नगरेर न कतै गएको छ अब होला नि भन्छन्। अब उनीहरूको कुरा सुनेर चाहिँ अब मलाई पनि चित्त बुझाउँछ कि
तपाईँको मनले चाहिँ के भन्छ?
मनले पनि त्यो अब छ कि छैन, छ भने अब थाहा हुनुपर्ने, पत्ता लगाउनु पर्ने।
थाहा हुनुपर्ने।
अब पुलिसलाई त्यत्रो दिइरह्यो, खै पुलिसले पनि अहिलेसम्म पत्ता लगाएन।
हजुर हजुर। हजुरको श्रीमती
मेरो मनमा चाहिँ त्यो छैनै जस्तो लाग्यो मलाई।
संसारमा हुनुहुन्न जस्तो लाग्छ।
हुनुहुन्न जस्तो छैन जस्तो लाग्छ। अब मान्छेहरूले भन्छ अब यो यहाँ प्लोटिङ गर्ने मान्छेले लग्यो भन्छ कुनैले, कुनैले कहाँ के भन्छ त्यही।
ओहो, तपाईँहरूको जस्तो उहाँको नाम चाहिँ के भन्नुभयो?
उहाँको नाम खोइ के सञ्चमाया, के सञ्चमाया थोकर,
सञ्चमाया थोकर। ए हजुर हजुर, थोकर।
थोकर हो मेरो।
ए हजुर, भनिसकेपछि
त्यसपछि भएपछि अनि म खोइ कसलाई के भन्ने के गर्ने के नगर्ने, अब पत्ता छैन, अतो पत्ता लागेन अहिलेसम्म।
अब थोरै एउटा मैले सोध्न चाहिहालेँ, तपाईँको दोस्रो विवाह हो होइन, अहिले अब उहाँ साथमा हुनुहुन्न, दुःख लाग्छ होला सम्झिँदाखेरि होइन, आफूले माया गरेको मान्छे होइन।
सम्झिहाल्छ, माया लागिहाल्छ, दुःख लाग्छ।
अनि कसरी चाहिँ विवाह भएको थियो दाइ हजुरहरूको?
हाम्रो विवाह राम्रै भयो,
प्रेम विवाह हो कि मागेर विवाह गर्नु?
मागेर हामी क्रिस्चियन हो, क्रिस्चियन हामी चर्चमै बिहे गरेको हो।
मागेर विवाह गर्नुभएको। हजुर हजुर। ए हजुर हजुर।
हामी बिहे गर्दा बुवा चाहिँ थियो, अनि हामी बिहे गर्दा 2 वर्ष कि कति वर्षपछि बुवा बित्यो।
ए हजुर।
बुवा बितेपछि अनि उसको कोही छैन, दिदीबहिनी कति 5जना कि कति छ भन्छ। अनि ऊ कान्छी, उसको पनि 2 परिवार, ऊ जेठीपट्टिको अनि कान्छीपट्टिको चाहिँ 3जना बहिनी थियो अरे।
ए अनि त्यो उहाँको दिदी बहिनीले चाहिँ अनि खोज्नु भएको छैन उहाँलाई?
खो छ कि छैन त्यो पनि पत्ता छैन मलाई।
एहे, जस्तो कि विवाह भयो हजुरहरूको कहिलेकाहीँ झै झगडा केही हुन्थ्यो र दाइ?
अँ हुँदैन,
झै झगडा केही हुन्थेन?
अँ झगडा सगडा केही हुँदैन, अँ खाँदैन।
जहाँ रक्सी पनि खानुहुन्न तपाईँ? ए, एक त तपाईँ विश्वासी हुनुहुन्छ होइन?
जहाँ रक्सी चुरोट बिडी केही बुढीले पनि खाँदैन, खाँदैन थियो, मैले पनि खाँदैन।
ए, झै झगडा कहिले पनि केही भएको छैन होइन?
अँ केही भएको छैन,
अनि चटक्कै एकैचोटि जे होस् घरबाट निस्किसकेपछि म मेरो नाममा भएको बुवाले दिनुभएको जग्गा चाहिँ बेचेर आउँछु भनेर हिँड्नु भएको, अहिलेसम्म 3-4 वर्ष भयो फर्केर आउनु भएको छैन।
अँ फर्केरै आएको छैन।
अनि त्यो हजुर।
यसो भनेको थियो त्यसले। अब बुवाले अब आमा थिएन, आमा 6 वर्षमा बितेको। अब बुवाले अब मेरो छोरी भने पनि छोरा भने पनि यही कान्छी छोरी छ, मेरो मलाई अब पछिको भविष्यमा हेर्ने पाल्ने पालन पोषण गर्ने यही छोरी हो, मेरो अंश भनौँ न, मेरो सम्पत्ति मेरो छोरीलाई भन्नु दिएको अरे।
ए
8 रोपनी कि के बहसपत्र बनाएर दिएको अरे। अनि त्यसपछि अनि त्यो कति छ पनि त्यो दिएको अरे। अनि फेरि 7 रोपनीमा पछि मुद्दो भयो, जेठो बाबुको कि माइलो बाबुको छोराले मुद्दो गर्यो त्यसलाई, त्यो पनि पाउनु पर्ने हो त्यसलाई।
हजुर।
अब त्यो नपाएको हुनाले अनि उसले मुद्दा गरेर अनि मुद्दा गरेर के भन्दा अब मान्छेको बाउले दिएको जग्गामा मुद्दा गरेपछि ऊ हार्यो, यताको लियो, त्यो भयो।
हजुर, हजुरको श्रीमतीले जित्नुभयो, तर पनि
जित्यो। अनि जिते पनि म एउटा खान्न भनेर अब 3 भाग गर्ने, एक भाग बहिनीहरूलाई दिने, एक भाग दाइलाई दिने भनेर हिँडेको ल गएको।
उहाँको मनमा पाप चाहिँ छैन रहेछ बिचरा।
अँ छैन।
मैले मुद्दा जिते पनि 3 भाग गर्ने, उनीहरूलाई पनि दिन्छु भनेर जानुभएको रहेछ।
अनि क्याम्पमा मुद्दा अब यसो पेसी सेसी बोलाउँथ्यो नि के अरे वकिलले, जाँदाखेरि अब एक्लै जाने एक्लै आउने गर्थ्यो।
तपाईँ चाहिँ किन नजानु भयो त्यतिखेर?
होइन मलाई जाउँ पनि भन्दैन त्यसले। ऊ अलि बाटो खालको पनि थियो नि मान्छे, हट्टाकट्टा पनि थियो, अलि बाटो खालको पनि थियो, पढेको मान्छे होइन।
ए ए हजुर हजुर।
उसले अब बाइबल पढ्थ्यो, टेम्पो चलाउँथ्यो कि त्यसले।
ए हजुर।
अनि त्यो एकदम हट्टाकट्टा बाटो पनि थियो कि, अनि मलाई नलान्थ्यो त्यसले, ऊ एक्लै जाने एक्लै आउने।
ए
आउने बेलामा चाहिँ अलि अबेलो भएछ भने मलाई फोन गरिदियो, म ल यो बसमा जाम भयो इत्यादि भयो, म अबेलो भयो, मलाई अलिकति तलसम्म लिन आउनु भनेर भन्थेँ।
हजुर
अनि म ऊ तलसम्म परसम्म लिन जान्थेँ कि बेलुका राति।
हजुर।
त्यो हुन्थ्यो। अब त्यो पनि एक्लै हिँड्ने मान्छे, अब के हुन्छ र भन्ठाने मैले, उसले पनि जाउँ भनेन। अब जहिले पनि ऊ एक्लै हिँड्ने मान्छे, अब विश्वास त लागेको छैन नि।
अहिलेसम्म अत्तो पत्तो छैन। कतिको अब
अनि पछि लास्टमा के भने मुक्त दिँदैछ होइन, मुक्त दिइसकेपछि अनि मुक्त त दिँदै अब त्यहाँ गएर फोन गर्ने हो कि के आफ्नो पैसा पुऱ्याएर भनेर हिँडेपछि त आउँदै आएन। अब नआएपछि त अब खोज्नु पऱ्यो, हामी खोज्नु पनि गयौँ। कति त्यस्तै तिहारको बेला, छठको बेला, तिहारपछि छठको बेला गएको।
हजुर।
कति वर्ष भयो अहिले?
त्यो 79 साल कार्तिक 1 गते गएको थियो।
ए हजुर।
हामी चाहिँ 8-9तिर गयो
ए
त्यतिखेर।
8-9 दिनपछि अत्तो पत्तो आउनुभयो।
अनि त्यो बेलामा छठको बेलामा थियो कि, छठको बेला, छठ पर्वको बेला। अनि हामी हेटौँडा पुग्यो। हेटौँडामा जाँदाखेरि त अब थाहा छैन। म एकचोटि एकचोटि गएको थिएँ दिदी घरमा, दिदी पनि हेटौँडामा छ नि ठुल्दी। आएपछि जाँदा त्यहाँ गएर बस्ने, मेरो बाउ भए पनि आमा भने पनि त्यो दिदी एउटा छ भन्थ्यो, जान्थ्यो कि त्यहीँ जाने बस्ने आउने गर्थ्यो। अनि एकचोटि गएको थिएँ म बिहे गरेर गएको थिएँ, एकचोटि गएको मैले चिनेँ।
ए
अनि त्यहाँ खोज खबर गर्दा अनि सोधपुछ गर्दा गएको, राति पुग्यो। राति पुग्यो। अनि त्यहाँ गएको भेट्यो। अनि हामी यो भैँसीपाटीबाट गएको, भैँसीपाटीमा गएर उसले चिनेको मान्छे रहेछ त्यहाँ विश्वासी पनि। अनि त्यहाँ सबै बताएर लोकेसन पत्ता लगाएर अनि गएको हामी।
हजुर।
त्यहाँदेखि दिदीले ल आएकै छैन
ए
त्यसरी हामी फर्केर आयौँ। अनि हिजो बिहान गएको मान्छे आज बिहान मात्रै आएको हामी।
ए अनि मनमा के लाग्छ अब उहाँ फेरि पनि अझै पनि अब 3-4 वर्ष भयो नफर्किनु भएको, फर्किनु हुन्छ कि जस्तो लाग्छ कि?
तै पनि मनमा मन त मेरो आउँछ कि न भन्ने सोच पनि छ। अब एक मनले ल त्यो त आउँदैन, अब यत्रो वर्ष भइसक्यो केही अत्तोपत्तो छैन, जिउँदै छैन भन्दा हुन्छ कहिले कहिले अब कहिले के भन्नु के हो।
अनि दाइ यहाँनिर अब दुःख त धेरै लागेको होला होइन, एउटा आफूले माया गरेको मान्छे पनि साथमा हुनुहुन्न, 3-4 वर्ष भइसक्यो, यस अत्तो पत्तो छैन होइन। यदि उहाँ कतै हुनुहुन्छ भनेदेखि चाहिँ हाम्रो भिडियो मार्फत के भन्न चाहनुहुन्छ दाइ उहाँलाई?
अब के गर्नु त, अब खोइ कतै अब भेटेको छैन अहिलेसम्म। अब 4 वर्ष भइसक्यो।
हजुर।
अस्ति यो कार्तिक 1 गते 4 वर्ष भयो नि त। अब भएको त्यो बेलासम्म अब यति वर्षसम्म त भेला भएन, अत्तोपत्तो लागेन। अब के गरी अब तपाईँहरूले अब के गरी कतै भेटेछ कतै के गरेछ भने अब सम्पर्क गरिदिनु होला। के भन्नु त म?
जस्तो यहाँनिर त एक्लै बसिरहनु भएको छ, यहाँ त बाघ भालु पनि आउँछ अरे, डर लाग्दैन दाइ?
आउँछ, बाघ पनि आउँछ, दिउँसै आउँछ यहाँ।
दिउँसै आउँछ है, डर लाग्दैन?
अब त्यो त दिउँसो क्या, दिउँसो त्यसले केही पनि गर्दैन। अस्ति एकचोटि दिउँसो आएछ, म तलतिर गएर आएको, अनि पाहाडतिरको मान्छेले भेटेछ, देखेछ।
हजुर।
अनि म त भित्र काम गरेर आएँ, म सिकार्ने पनि हुन्थ्यो।
ए हजुर।
म आएर अनि भित्र त्यो सिलिङ ठोकिरहेको, हामी सिलिङ चलाउने गर्दा बोलाएको सुनिनँ। अनि पछि फोन गरेछ मलाई। अनि कसले फोन गरेछ भनेर ल ऊ त्यो पसले मान्छेले फोन गरेछ। किन भनेर भनेको तपाईँको घरमुनि बाघ पसेको छ अरे त्यो जङ्गलमा, ऊ त्यसको घारीमा, ल त्यहाँ बाघ लखारिदेऊ भनेर भन्यो। अनि बाहिर निस्केको त सबैले कराइरहेको रहेछ, बाटोभरि मान्छे रहेछ। अनि कहाँ के भन्नु मैले सोधेँ, कराएँ, त्यही मुनि छ मुनि छ भने। अनि मैले माथिबाट ढुङ्गा हान्ने त्यो ढोँडको ऊहरू ओखुलेर फ्याल्ने गर्दा गर्दा उता निस्केर यता भाग्यो भने उता भाग्यो त थाहै छैन, मैले देखेन देख्नु।
हजुर। ए
अनि उनीहरूले देखेर उता भाग्यो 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 भने त्यहाँदेखि आएको छैन।
ए यस अहिलेसम्म मान्छेलाई केही गरेको छैन बाघले?
छैन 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 छैन, बाख्रा होइन, बाख्रा चाहिँ खान्छ अरे साइडतिरको मान्छेको ल्याएको अस्ति त्यो दुईवटा खाएर भन्ने कुरो सुन्छु।
यो बाख्राहरू यताउता केही खाइरहेको छ? ए हजुर, मान्छेलाई चाहिँ जे होस् अहिलेसम्म आक्रमण गरेको छैन।
मान्छे चाहिँ केही गरेको छैन, छैन, मान्छे चाहिँ के गरेको छैन अहिलेसम्म।
हजुर, अब यहाँदेखि अब जिन्दगी अब यहीँ बिताउने जस्तो लागिरहेको छ कि यताबाट अब फेरि?
होइन, म कहीँ नजाने, मेरो यत्रो उमेर भइसक्यो, 60 वर्ष उमेर भइसक्यो, कहाँ जाने? आफू जन्मेको ठाउँ, आफू जन्मेको ऊ त आफूलाई नै प्यार लाग्छ नि। अर्का ठाउँमा गएर फेरि के होला कस्तो होला होइन, निराश हुन्छ त्यो।
हजुर हजुर।
अब छोरो दुइटा छ, अब छोरोको बिहे गर्ने बेला भयो।
यस।
अब जेठो छोरो अब 17 वर्ष भइसक्यो, नागरिकता सबै लिइसकेको छ।
हजुर
अब कलेज पढेर अब म प्लस टूसम्म पढ्छु भनेको छ, त्यति पढ्दै यसै अनि बाहिर जान्छन्, के के गर्छन् गर्छन्, खुसी।
हजुर। हुन्छ दाइ, अब यो
एउटा सानो छ, अब सानोलाई पनि त्यति नै पढाइदिन्छु, त्यति गरिदिएपछि आनन्द।
अब हजुरको श्रीमती जहाँ कहीँ हुनुहुन्छ होइन, उहाँले यदि यो भिडियो हेरेर बस्नु भएको छ भनेदेखि पनि माया अझै छ, पक्कै पनि फर्केर आउनुहुन्छ होला र फर्केर पनि आउनुहोस् भनेर हामी पनि विनम्र अनुरोध गर्दछौँ। किनकि तपाईँ पर्खेर बस्नु भएको छ, कुनै पनि अहिले पाप चिताइरहनु भएको छैन, मनमा कुनै पाप छैन तपाईँको मनमा, अझै पनि फर्केर आउँछ कि भन्ने आशले तपाईँ बसिरहनु भएको छ।
त्यही हो, अब फर्केर आउँछ कि भन्ने विचार पनि छ।
हजुर
मान्छेहरूले भन्ने कुरो सुन्दै कि न फर्केर आउँछ कि भन्ने विचारले पनि अहिलेसम्म कति मान्छेले बिहे गर भन्छ, अब मेरो न फर्केर आउँछ कि न के थाहा, न बाहिरै गएको छ कि बाहिर गएर फेरि आयो भने त राम्रो भयो, किन बिहे गर्ने भन्नु।
हजुर।
अहिलेसम्म मैले बिहे गरेको
हजुर, ल पक्कै पनि उहाँले हजुरको श्रीमतीको नाम के भन्नुभयो?
छैन।
सञ्चमाया थोकर। सञ्चमाया थोकरजी, हजुरले यो भिडियो हेरिरहनु भएको छ भनेदेखि, हजुर सही सलामत हुनुहुन्छ भनेदेखि हजुरको श्रीमानले अझै पनि तपाईँलाई पर्खेर बस्नु भएको छ, माया छ, मोह छ, अझै पनि तपाईँलाई खोज्न कहाँ कहाँ जानुभयो, उहाँ दुःख पाउनुभयो, उहाँले तपाईँलाई कुनै पनि नराम्रो बोली वचन गर्नुभएको छैन र नराम्रो सोच पनि गर्नुभएको छैन। यदि हेरेर बस्नु भएको छ भनेदेखि पक्कै पनि उहाँले सम्पर्क गर्नुहोला र फोन गर्नुहोला, फर्केर आउनुहोला भन्दै आजको लागि हामी छुट्टिन चाहन्छौँ दाइ है त।